एक यात्रुवाहक विमान काठमाडौँ नजिकैको पहाडमा ठोक्कियो। त्यसपछि घटनासँग जोडिएका सबैजसो सुराग एकपछि अर्को गर्दै अध्ययन गरिन्छ, तर दुर्घटना हुनुको कारण लामो समय पत्ता लाग्न सक्दैन र अन्तिममा अन्जानमा मिलेको एक सुरागले सबैको होस उडाइदिन्छ। उक्त सुरागले नै लामो समयसम्म रहस्यमय रहेको यस हवाई दुर्घटनाको कारण सुल्झाउन मद्दत गर्यो। आजको यस भिडियोमा हामीले कसरी आजभन्दा 32 वर्ष अगाडि काठमाडौँ नजिकै एउटा ठूलो हवाई दुर्घटना घटेको थियो र दुर्घटना पछिको अनुसन्धानले के तथ्य पत्ता लगायो तथा नेपालमा हालै भएको शौर्य एयरको जहाज दुर्घटनाबारे पनि चर्चा गर्नेछौँ। भिडियो महत्त्वपूर्ण भएकोले अन्तिमसम्म हेर्नुहोला। सन् 1992 September 22 Pakistan International Airlines flight 268 ले नेपालको राजधानी काठमाडौँतर्फ उडान भरिरहेको थियो। उक्त फ्लाइटमा क्याप्टेनको रूपमा थिए इफ्तिकार जन्जुआ। उनी पाकिस्तानी एयरफोर्सका पूर्व अधिकारी समेत थिए। त्यस्तै को-पाइलटको रूपमा थिए हसन अख्तर। हसन अख्तरसँग वाइड बडी जहाजलाई 1500 घण्टा उडान भरेको अनुभव थियो। उडानकै क्रममा क्याप्टेन जन्जुवाले बादल अलि असाधारण देखिएको बताउँछन् र उनले को-पाइलट अर्थात् फर्स्ट अफिसर अख्तरलाई रुट बदल्दा ठिक हुने सुझाव दिन्छन्। त्यसपछि बादल लागेको बेला तीव्र हावा चल्दा बन्ने तुफानबाट बच्नका लागि फ्लाइट 268 को रुट परिवर्तन गरिन्छ। क्याप्टेन जन्जुवाले यस परिवर्तनबारे एयर ट्राफिक कन्ट्रोलरलाई रिपोर्टिङ गर्छन्। त्यसको केही समयपछि क्याप्टेनले सबै यात्रुलाई ल्यान्ड गर्न लागेको भन्दै सिट बेल्ट बाँध्न आग्रह गर्छन्। फ्लाइट 268 ले आफ्नो उचाइ बिस्तारै कम गर्दै लग्यो र काठमाडौँतिर अघि बढ्यो। सन् 1992 सम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रेडारको प्रयोग गरिँदैनथ्यो। त्यसैले जहाजका पाइलटहरूले साना साना परिवर्तनबारे पनि एयर ट्राफिक कन्ट्रोलरलाई जानकारी गराउनु पर्दथ्यो। क्याप्टेन जन्जुवाले एयर ट्राफिक कन्ट्रोलरलाई आफू त्रिभुवन विमानस्थलदेखि 30 किलोमिटर टाढाको दूरीमा आइसकेको र 11,500 फिटको उचाइमा रहेको जानकारी दिन्छन्। उनले त्यति बेलै जहाज दक्षिणी रुटबाट आइरहेको बताउनुका साथै रनवे खाली राख्न समेत भन्छन्। पहाडले घेरेको काठमाडौँ उपत्यकामा जहाजको अवतरण गराउन त्यति सजिलो मानिँदैन, किनभने एयरपोर्टबाट एउटा निश्चित दूरीमा रहँदै जहाजलाई माथिल्लो उचाइबाट एक दुई स्टेप तल गर्दै विमानस्थलको रनवेतर्फ लैजानुपर्छ। जब फ्लाइट 268 काठमाडौँ अर्थात् आफ्नो अन्तिम बिन्दुतर्फ आइरहेको थियो, यात्रु र विमानको क्रू ल्यान्डिङको तयारीमा जुटे। उनीहरू 6 मिनेटभित्रै रनवेमा प्रवेश गर्नुपर्ने थियो। को-पाइलटले एयर ट्राफिकलाई आफू 18.5 किलोमिटरको दूरीमा रहेको जानकारी गराउँछन्। यताबाट ट्राफिक कन्ट्रोलरले पनि रनवे क्लियर रहेको जानकारी दिन्छन् र उनीहरू फ्लाइट क्रूको अर्को म्यासेजको प्रतीक्षामा हुन्छन्। यत्तिकैमा 3 मिनेट समय बित्यो, तर कुनै खबर आएन। एटिसीले सम्पर्क गर्ने अनेक कोसिस गर्छन्, तर कुनै सन्देश आउँदैन। यति बेलासम्म फ्लाइट 268 दुर्घटनामा परिसकेको हुन्छ। जहाज काठमाडौँ नजिकै ललितपुरको भट्टे डाँडामा ठोक्किएर ध्वस्त भएको अवस्थामा फेला पर्यो। विमान पुरै जलेको थियो। प्लेनमा सवार सबै 167 जना यात्रुहरूको मृत्यु भइसकेको थियो। यस दुर्घटनामा केही नेपालीका साथै धेरै विदेशीले ज्यान गुमाए। अर्को डरलाग्दो कुरा चाहिँ यो 2 महिनाभित्रै काठमाडौँ आसपास भएको दोस्रो जहाज दुर्घटना थियो। त्यसअघि थाई एयरवेजको विमान दुर्घटना हुँदा त्यसमा सवार 113 जनाले ज्यान गुमाएका थिए। पाकिस्तानी जहाजको दुर्घटना भएको केही दिनमै सरकारले दुर्घटनाबारे छानबिन गर्न एउटा समिति बनाउने घोषणा गर्यो। यसका लागि नेपालले बेलायती प्राविधिकको मद्दत माग्यो। बेलायतले जहाज दुर्घटना सम्बन्धी इन्भेस्टिगेसन गर्ने संस्थामा काम गरिरहेका एन्ड्रु रबिन्सनलाई नेपाल पठायो। त्यसपछि रबिन्सन सहितको टोलीले दुर्घटनाको अनुसन्धान सुरु गर्यो।
अनुसन्धान टोली दुर्घटना स्थल पुगेपछि एउटा तथ्य चाहिँ के स्पष्ट भयो भने फ्लाइट 268 एयरपोर्टबाट करिब 16 किलोमिटर दक्षिणमा दुर्घटनामा परेको थियो। नेपाली सेनाले फ्लाइट 268 को ब्ल्याक बक्स भेट्टायो। डिजिटल फ्लाइट डेटा रेकर्डर अर्थात् DFDR मा विमानको सञ्चालन र गतिविधिबारे महत्त्वपूर्ण जानकारी हुन्छ। त्यस्तै ककपिट भोइस रेकर्डरले पाइलटहरूका बीच हुने कुराकानीलाई रेकर्ड गर्छ। यी दुवैलाई जाँचबुझका लागि फ्रान्स पठाउने निर्णय गरिन्छ। दुर्घटनाको मुख्य कारण पत्ता लगाउन यी दुई तरिका निकै महत्त्वपूर्ण थिए। यता एन्ड्रू सहितको अनुसन्धान टोलीले जहाँ जहाज ठोक्किएको थियो त्यहाँ नजिकैका रुखहरू काटिएको अवस्थामा पाएका थिए। जहाजको पखेटाको ठिक 4 फिट तल यसका फ्ल्याप्स पुरै फैलिएका थिए। जब ठूला विमानलाई ल्यान्डिङका लागि गति कम गरिन्छ तब यसको पखेटामा रहेका फ्ल्याप्स 25 डिग्रीसम्म खुल्ने गर्छन्। जब विमान पहाडमा ठोक्कियो तब पखेटाको तल खुलेको भागले रुख काटेको अनुसन्धान टोलीले निष्कर्ष निकाल्छ। यसको मतलब जहाजको प्राविधिक अवस्था ठिक थियो, जहाज नियन्त्रण बाहिर गएको थिएन। त्यसो भए जहाजले किन निकै होचो उचाइमा उडान भरिरहेको थियो त? अनुसन्धानकर्तालाई कतै दुवै इन्जिन फेल भएर जहाज तीव्र गतिमा तलतिर झरेर दुर्घटनामा परेको हो कि भन्ने लाग्छ। त्यसैले प्लेनको जति भाग बचेको थियो त्यसमाथि एन्ड्रू रबिन्सनले परीक्षण थाल्छन्। फ्युलको मात्रा नियन्त्रण गर्ने डिभाइसको जाँच र जहाजबाट बचेका अन्य भागको परीक्षणले पनि इन्जिनको अवस्था ठिक रहेको पत्ता लाग्छ। त्यसपछि अनुसन्धान टोलीले जहाजमा कुनै मेकानिकल खराबी नरहेको निष्कर्ष निकाल्यो। अब अनुसन्धानकर्तामाझ कतै आतंकवादी हमला भएर यस्तो घटना त घटेको होइन भन्ने प्रश्न पनि उठ्छ, किनकि सन् 1991मा एक विमानको अपहरण भएपछि पाकिस्तान इन्टरनेसनल एयरलाइन्स पछिल्लो एक दशकदेखि उच्च सतर्कतामा थियो। त्यसैले अनुसन्धानकर्ताले यात्रुहरूको लिस्टबारे अध्ययन गर्न थाल्छन्। त्यसपछि उनीहरूले यसमा 4 जना सुरक्षाकर्मी रहेको थाहा पाउँछन्। एयर ट्राफिक कन्ट्रोलरको बयान अनुसार दुर्घटना हुनुभन्दा 32 सेकेन्ड पहिले फर्स्ट पाइलटको अन्तिम रेडियो कल आएको थियो। त्यसबेला पाइलटले शान्त रूपमा बोलिरहेका थिए। उनको बोलीमा कुनै तनाव र डराएको जस्तो आवाज आएको थिएन। यसपछि हाइज्याक भएको हुन सक्ने अनुमान पनि त्यति बलियो हुँदैन। अब अनुसन्धानकर्ताले पुरै उडानको अवधिमा कस्तो मौसम थियो भनेर अध्ययन थाल्छन्। रिपोर्टबाट त्यस दिन बादल लागेको र तुफानमा बदलिन सक्ने सम्भावना थियो। साथै खराब मौसम भएको भन्दै रुट पनि परिवर्तन गरिएको थियो। तर तुफानबाट बच्न भन्दै बाटो चेन्ज गरिएकोले मौसमकै कारण दुर्घटना भएको भनेर भनिहाल्न मिल्ने अवस्था पनि देखिँदैन। अहिलेसम्म आइपुग्दा अनुसन्धानकर्ताको टिमले दुर्घटना हुन सक्ने लगभग हरेक कारणको परीक्षण गरिसकेको थियो। त्यसैले घटना झन रहस्यमय बन्छ। फ्ल्याप्स खुलेका थिए, इन्जिन पनि चलेकै थियो, कुनै हाइज्याक भएको थिएन। त्यस समयमा मौसम पनि त्यति खराब थिएन। जाँचकर्ता पाइलटहरू यति कम अल्टिट्युडमा जानुका पछाडिको कारण खोज्न थाल्छन्। यसमा दुईवटा सम्भावना थिए। या त पाइलटहरूले विमानलाई सुरक्षित रूपमा अवतरण गर्न प्रयोग गरिने नक्सा अर्थात् अप्रोच चार्टलाई ठिक तरिकाले पढेनन् वा पढ्न झुक्किए। अनुसन्धानकर्ताले पेरिसबाट ब्ल्याक बक्सको डेटा आएपछि यसलाई सुल्झाउनतर्फ लाग्छन्। साथै जहाजको ल्यान्डिङ गराउनका लागि छनौट गरिएको बाटोमाथि अध्ययन थाल्छन्। यस घटना घट्दा ककपिटमा के चलिरहेको थियो भन्ने बुझ्न ब्ल्याक बक्सको रेकर्डर पनि सुने, तर त्यसमा केही आवाज थिएन। अब अनुसन्धान टोलीले फ्लाइट 268 आफ्नो अप्रोचको हरेक पोइन्ट पछि किन 1000 फिट तल उडिरहेको थियो भन्ने प्रश्नको जवाब खोज्न थाल्यो। एयरपोर्टबाट 30 किलोमिटरको दूरीमा हुँदा जहाज 10,500 फिटको उचाइमा थियो। त्यसपछि उनीहरू 9,500को उचाइमा पुगे। त्यतिबेला जहाज 20 किलोमिटरको दूरीमा थियो। तब अचानक तीव्र गतिमा तल झर्दै 7,500को उचाइमा पुग्यो अनि ठक्कर चाहिँ 7,200को उचाइमा भएको थियो।
यो डेटाबाट अनुसन्धानकर्ताहरू आश्चर्यमा पर्छन्। यस्तो हुनुका पछाडि मुख्य समस्या अप्रोच चार्टमै हुन सक्ने उनीहरूले अनुमान लगाउँछन्। काठमाडौँ उपत्यकामा चारैतिर रहेका पहाडबाट बच्न विमानहरूले अप्रोच चार्टको सहायता लिने गर्छन्, जसले पाइलटलाई निश्चित उचाइबारे जानकारी दिन्छ, जसका आधारमा एयरपोर्टदेखि दूरी सेट गरिन्छ।
Final, runway 02.
अनुसन्धानकर्ताले त्यही चार्टको अध्ययन गरे जसको प्रयोग फ्लाइट क्रूले गरेको थियो। अधिकांश प्लेनमा कन्ट्रोल कलममा यस्तो अप्रोच चार्ट राख्नका लागि छुट्टै ठाउँ हुन्छ, तर यस विमानमा त्यस्तो व्यवस्था थिएन। बरु पाइलटको छेउतिर यस्तो चार्ट राख्ने ठाउँ थियो। यसलाई एक पाइलटले मात्र देख्न सक्थे, साथै यो हेर्न टाउको घुमाउनु पर्थ्यो। संयोगले अनुसन्धानकर्तालाई एउटा सुराग मिल्यो। पाइलटले अप्रोच चार्ट पढ्न गल्ती गरेको हुन सक्ने अनुमान थप बलियो हुँदै गयो। अप्रोच चार्ट हेर्दा झुक्किएर एक स्टेप अघि नै अघिल्लो स्टेप ठानेर जहाजको उचाइ कम गरेको हुन सक्ने सम्भावना देखियो। हुन पनि ठक्कर हुनु पहिले पाइलटले एयर ट्राफिकसँगको कुराकानीका क्रममा जहाज एयरपोर्टबाट 25 किलोमिटरको दूरीमा भएको रिपोर्टिङ गरेका थिए।
Kathmandu Tower, good afternoon. Pakistan 268, 46 kilometers at 11,500.
जसअनुसार जहाज हुनुपर्ने अल्टिट्युड हो 11,500 फिट, तर जहाज 30 किलोमिटरको दूरीमै हुँदा 10,500 फिटको उचाइमा झरिसकेको थियो। पाइलटहरू जब 10,500 को दूरीमा थिए तब किन 11,500 फिटमा रहेको भनेर रिपोर्टिङ गरे? दुईवटै पाइलटले यसमा गलत रिपोर्टिङ दिएर गल्ती गरिसकेका थिए, तर यसमा एयर ट्राफिकले उनीहरूको गल्तीलाई समात्न सक्थे। बयानका क्रममा एयर ट्राफिक कन्ट्रोलरले आफूलाई जहाजको सही पोजिसन थाहा नभएको बताउँछन्। तथापि जहाजको उचाइ पत्ता लगाएर सही जानकारी दिने जिम्मेवारी एयर ट्राफिकको हुन्थ्यो। जाँचकर्ताले यो दुर्घटना अप्रोच चार्टलाई ठिक तरिकाले नपढ्दा घटेको निष्कर्ष निकाले। यो गल्ती 30 किलोमिटरको दूरीबाटै भएको थियो। त्यसपछि उनीहरू 24 किलोमिटरको दूरीमा अघि बढे। यदि यसमा क्याप्टेनले सह पाइलटले बताएको डेटामा गल्ती पत्ता लगाएको भए पनि यो दुर्घटना टर्न सक्थ्यो। फ्लाइट 268 सुरक्षित उचाइभन्दा 1000 फिट तल थियो। उनीहरूले सबै पहाड कटिसकेको ठाने, तर एउटा पहाड कट्नै बाँकी थियो। चार्टलाई गलत पढेको 3 मिनेटमै जहाज दुर्घटनामा पर्यो। त्यसपछि भविष्यमा पनि अप्रोच चार्ट गल्तीले वा झुक्किएर पढ्दा हुन सक्ने दुर्घटनालाई रोक्न कयौं कुरा सुधारका लागि अनुसन्धानकर्ताले सिफारिस गरे। साथै उनीहरूले त्रिभुवन विमानस्थलमा रेडार जडान गर्न नेपाल सरकारलाई सुझाव दिए। सानो गल्तीले 268 जहाज क्र्यास हुँदा ज्यान गुमाएका मानिसको सम्झनामा त्यस पहाडमा स्मारक पनि बनाइएको छ। हालै त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। विमानस्थलभित्रै रनवे छाड्ने बित्तिकै भएको यस दुर्घटनापछि नेपालको हवाई सुरक्षाका विषयमा फेरि विभिन्न प्रश्न उठिरहेका छन्। दुर्घटना हुनुको कारणबारे अध्ययन भइरहेकोले घटना किन र कसरी घट्यो भन्ने कुरा अनुसन्धान सकिएपछि मात्रै थाहा हुनेछ। नेपालमा अहिलेसम्म भएका 70वटा हवाई दुर्घटनामा 964 जनाले ज्यान गुमाएका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। राम्रो लागेमा लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।